अस्ति एउटा हाम्रो हेटौँडा महानगरपालिकाको मिना लामा दिदीको कुरा आज सुन्नुभएको छ, त्यो सैलुङलाई एसी र दिएको भन्ने कुरामा, त्यो कुरामा चाहिँ विवाद भयो नि त, राष्ट्रिय स्तरमा समाचार बन्यो नि त होइन।
अलिकति सुनेको छु।
अहिले त कमेडी दरबारले पनि त्यहाँ, कमेडी दरबार कि कमेडी नाइट विथ च्याम्पियनले पनि त्यहाँ उ गर्न थालेको थियो, त्यहाँ कमेडी गरेको थियो होइन, उसले कैलाश कार्कीले जस्तो लागेको छ होइन।
एउटा कमेडी गरिरहेको थियो, त्यो एउटा सुने जस्तो लागेको थियो।
त्यो कुरामा चाहिँ मैले बुझेको चाहिँ है, म मिना दिदीको कार्यकर्ता या मिना दिदीको भाइ भएर भन्दा पनि एउटा जनता होइन, लेमेन जनताको रूपमा हेर्दा चाहिँ मिना दिदीले गर्न खोजेको काम चाहिँ राम्रो हो, तर त्यहाँनिर थोरै तरिका चाहिँ कहाँ के पुगेन छ भन्दाखेरि त्यो जुन त्यहाँनिर चाहिँ 9 जना भाइ बहिनीहरू मिलेर 19 इयर्स भनौँ 19 वर्षको भाइ बहिनीहरू मिलेर, यङहरू मिलेर क्याम्पस पढ्दै अनि कपाल काट्ने भनौँ न यो सैलुन उहाँले ओपन खोल्नु भएको रहेछ 2-3 लाख लगानी लगाएर होइन।
यङ मिलेर
त्यसमा चिफ गेस्ट भएर मिना दिदीले रिबन काट्नु भएको रहेछ। अब त्यो चाहिँ अब युवालाई प्रोत्साहन स्वरूप अब जे अभाव छ त्यो दिन्छु भन्नुभयो होला उहाँले पनि, र त्यही अनुसार त्यो भाइहरूले चाहिँ निवेदन हाल्नु भएछ।
प्रोत्साहन हो नि त। हो।
त्यो निवेदनमा चाहिँ के भइदियो भन्दाखेरि, यसो मैले निवेदन पढाएको थिएँ, यसो तपाईँले यस्तो भन्नुभएको थियो त्यही भएर यसो दियो भनेर भने त्यस्तो होइन नि त, त्यस्तो ढाँचा मिलेन क्या होइन।
अलि ढाँचा अलि मिलेन हो।
ढाँचा मिलाएर युवा प्रोत्साहन अन्तर्गत प्रोत्साहन स्वरूप तपाईँले गर्छु भनेको सहयोग हामीलाई चाहिँ सहयोग गरिपाउँ भनेर हाल्नुपर्छ नि त, त्यो हाल्ने पनि अलिकति मिलेन।
स्वरोजगारको आउँछ नि त। हो, स्वरोजगार कोषहरू
र अर्को कुरा मिना दिदीले जुन गर्छु त ए यार स्थानीय सरकारले युवालाई टिक्न प्रोत्साहन गर्न व्यावसायिक रूपमा सफलता लिनको लागि गरेको एउटा सहयोग त त्यसलाई सकारात्मक रूपमै लिनु पर्यो नि।
प्रोत्साहन लिनु पऱ्यो।
एउटा शब्दले होइन, एउटा पत्रमा लेखेको शब्दकै आधारमा होइन सबै गलत हो भन्न त मिल्दैन नि त। अब होला उसलाई एसी आवश्यक थियो र एसी माग्यो, इन्भर्टर माग्यो होइन। अब त्यहाँनिर चाहिँ भन्नेले त अब कैँची माग्ने यो अब अरू चिज मेसिनहरू होइन दिया भए हुन्थ्यो भन्ला, उसले किनिसकेको छ फेरि डबल उसले किन किन्ने त, उसलाई जे आवश्यक छ त्यो हो नि त होइन।
किन किन्ने त, त्यो त वेस्ट हो।
यदि त्यहाँ राम्रो चिजहरू छ भने पो मान्छे पनि गेस्ट पनि कस्टमर पनि आउँछ त। कपाल काट्न आउँदाखेरि ज्यान सर्लक्कै भिज्ने भयो भने त आउँदैन नि त, त्यहाँ समस्या हुन्छ नि त।
आउँछ त, आउँदैन, समस्या हुन्छ।
त्यसले गर्दाखेरि त्यसलाई सकारात्मक हिसाबले बुझ्ने भने सकारात्मक नै छ, अलिकति प्रक्रियामा चाहिँ फेरि त्यो दिइसकेको पनि होइन रहेछ क्या, यो के छ कसो छ मूल्याङ्कन गर भनेर तोक लगाएको रहेछ क्या।
निर्णय मात्रै।
त्यो दिने निर्णय पनि होइन रहेछ क्या। त्यहाँ चाहिँ के योजना फाँट कि के फाँटमा मूल्याङ्कन फाँट कि कहाँ चाहिँ उसले यो चाहिँ के रहेछ यसको मूल्य कति लाग्दो रहेछ बुझ त भनेर सिफारिस दिएको रहेछ क्या, तोक दिएको रहेछ।
तोक लगाएको मात्र। ए त्यतिलाई नै
अनि त्यो आयो भने त्यस्तो होइन, मिना दिदीले गर्न खोजेको काम ठिक छ, समग्रमा हेटौँडा महानगरपालिका काम पनि राम्रै भइरहेछ, कतिपय खानेपानीको यताउति फोहोरको सबै राम्रै भइरहेछ। अब छँदै छैन भनेर जति असन्तुष्टि जनाउने हो भने कोही पनि सन्तुष्टि हुनेवालामा छैन। र त्यसले गर्दा मिना दिदीलाई पनि अब अलिकति पछि आवेगमा आउनुभयो, खालि त्यही कुरा निकालेर पत्रकारले न्याङ न्याङ कि न्याङ न्याङ गरेपछि आवेगमा आउनु भएर पत्रकार होइन पत्रकार भनिदिनु भयो होइन।
बोल्नुभयो।
अब रिस उठ्यो होला नि त बिचरा, त्यो रिसलाई नै उल्टो फर्काएर हेर्दा सरी हुन्छ क्या, पछि दिदीले सरी माग्नुभयो नि त होइन। त्यो सरीले, एउटा सरीले धेरै काम बन्छ क्या, त्यही भएर
धेरै काम भन्छ। मेन त्यो अनुशासितको बिगारेपछिको भनौँ न केही अब क्षमा भनेको चाहिँ एउटा नियम रहेछ क्या होइन, संस्कार भनौँ न, सांस्कृतिक संस्कार त्यो रहेछ। त्यसले गर्दा क्षमा दिनुपर्छ, क्षमा माग्नु पनि पर्छ।
त्यही त। अब त्यो आवेगमा बोलेका कुराहरू हुन् होइन, उहाँले माफी नै नमाग्नु भए भए चाहिँ फरक हुन्थ्यो, माफी माग्नु भएको छ त्यसलाई त्यो ठुलो ठुलो लिनु हुँदैन दिदी, लग्ते रहो लगिरहो कि के भन्ने त्यसलाई के भन्छ, ए लागिरहनुहोस् दिदी, काम गरिरहनुहोस्, जनता काम गर्नु सकिगयो नि, कसले यस्तो अवसर भोलि भोलि आउँछ भन्ने पनि छैन नि त,
हो। मेरो जनता काम हो। जो कुनै भनौँ न अघि जस्तो कार्यकर्तालाई बाँडेको होइन, कुनै नेतालाई, कुनै के अरे ठेकेदारलाई कमिसन दिए भनेको होइन नि त।
दिएको होइन।
त्यो त रोजगार, त्यो त के अरे युवाहरू देशमै बसोस्, देशमा बस्नेलाई सहयोग गर्नुपर्छ भन्ने हो नि त।
त्यो पनि स्टुडेन्ट यार, 19 वर्षको भाइ बहिनी, त्यो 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 पिरियडको स्ट्रगल हामीलाई थाहा छ नि होइन।
त्यही त पढ्दै गरेको साथीहरूलाई
उसले गर्छु भने गर्नु दिने यार, ताल परे मै दिन्छु 10,000
अघि ए त्यो त दिने दिइन्छ, त्यो त प्रोडक्टिभ काम हो नि त।
होइन, त्यो हो नि त यार।
अनप्रोडक्टिभ कामलाई चाहिँ होइन नदिने होइन।
अघि हामीले कति सङ्घर्षको कुराहरू गऱ्यौँ होइन,